हामीले बारम्बार भन्दै आएकै कुरा हो होइन।
हजुर।
यहाँ अलिकति गल्ती हुन खोजेको छ भने हामीले त्यहाँ सुझाव दिने हो।
उहुँ,
नगरपालिका मेरो आफ्नो सञ्जाल मार्फत पनि त्यस्तो विरोध भन्दा पनि ध्यान आकर्षण गराएको थियो र त्यसलाई पनि अब साथीहरूले गलत तरिकाले मोटिभेसन गराएर चाहिँ भनौँ न अब व्याख्या गरियो।
उहुँ। हजुर।
10 रुपियाँ मात्र होइन, 100 रुपियाँ अहिले मैले मजाले तिरेर आएँ है, खुसी लाग्यो, गर्व लाग्यो।
हजुर।
किन भन्दाखेरि मेरो 10 रुपियाँ, मेरो 20 रुपियाँ नगरकोषमा जान्छ, म प्राउडली दिन्छु।
उहुँ। हजुर। उहुँ।
मिलेर अगाडि बढ्नुपर्छ।
हजुर।
भ्रमित कुराहरूलाई धेरै प्रोत्साहन दिएर अगाडि बढ्न पनि हुँदैन।
उहुँ।
जुनसुकै पार्टी र दलबाट आए तापनि हामी धरानी हौँ।
हजुर।
त्यो आगो चाहिँ पूर्ण रूपमा ध्वस्त पार्नुको लागि दमकल किन बोलाएको भन्दाखेरि त्यो छेउमै चाहिँ तपाईँको बिजुलीको खम्बा थियो नि त, तार।
उहुँ। हजुर।
अब इनकेस त्यो ढलिहाल्यो भने त त्यहाँ करेन्ट लागेर मान्छे मर्ने सम्भावना हुन्छ अथवा
उहुँ। भन्दाखेरि मेयर हर्क साम्पाङलाई तपाईँले फेसबुकमा अनफ्रेन्ड गर्नुभएको छ। हुन त यो आफ्नो अधिकार हो होइन, आफ्नो अधिकार, आफ्नो चोइस हो, तर हजुर, तर तपाईँले गर्नु भएको छ।
होइन। हो, यसमा मलाई हो मैले गरेँ होइन, मैले लाइभमै भनेको छु, यसमा लुकाछुपी गरेको कुरा छैन, किनभने मैले गरेको छु।
यसको मतलब
सानो एउटा प्रतिवेदन तयार गर्दैछु, त्यो प्रतिवेदन सुधार्नको लागि चाहिँ मेयर साहबलाई चाहिँ एउटा पत्र बुझाउने तयारी गरेको छ। अहिले म त्यसैमा हिँडेको छु। भन्दाखेरि त्यो भ्रष्टाचार मन्जुजीले नै गरेको हो भनेर भन्न खोजेको थिएन म, होइन।
हजुर, तर उहाँ रिसाएर फोन काट्नु भएको थियो।
उहाँ यस्तो छ, अब त्यही हो, साथीहरू अलिकति चाँडो तात्तिन्छन् होइन, चाँडो सडक अलपत्र छ, यो चाहिँ मन्जु भण्डारीजीकै कार्यकालमा हो भन्ने खालको कुराहरू आइसकेपछि मैले त्यो प्रश्न सोध्न खोजेको थिएँ।
आज
जनताले चाहिँ उहाँहरूले चाहिँ यस्तो गर्यो, भ्रष्टाचार गर्यो भन्ने खालको कुराहरू गरिराख्दाखेरि त्यस्तो पानी नभएको नै पानी छ र व्यवस्थापन र कर्मचारीमा बेमेलताको कारणले गर्दाखेरि पानी धरानमा निकै अभाव छ।
हजुर छ।
अभाव 5वटा वडामा यो टाइम, 5वटा वडामा त्यो 4 टाइममा त पानी सकिन्छ त, दिएर आधा आधा घन्टा पानी दिए त सकिन्छ त।
हजुर, सकिन्छ, दिएर सकिन्छ, सकिन्छ।
अतिरन्जिस भने अब नभएपछि अतिरन्जिस त भन्ने मौका त पाइयो नि त, जनताले भन्न त पाइयो नि। मेयर साहबलाई राखेको हो, समस्या सबैले राख्न पाइयो, त्यसलाई पोजिटिभै लिनुपर्छ, सकारात्मकै लिएको छु मैले चाहिँ।
हजुर।
तर त्यो अल्टिमेटम सही छ होइन, सही छ, किनभने यदि भ्रष्टाचार भएको छ भने भ्रष्टाचार भन्नु पर्यो, छानबिन हुनु पर्यो।
उहाँले 7 दिनको अल्टिमेटम दिनुभएको छ नि, जुन त्यो सही छ, छानबिन गर्नु पर्यो।
किनभने हिनामिना, वैदेशिक रोजगारमा ठगिएकाहरूको समस्याहरू धेरै छन् यहाँनिर, विशेष आर्थिक हिनामिना एकदमै छ धरानमा। मेयर हर्क साम्पाङलाई धेरै ठुलो सन्देश पनि छैन, बस यति हो, जनताको माग र मुद्दालाई सम्बोधन गरिदिनुहोस्।
अहिले
रास्वपा नेत्री भन्दाखेरि, नेता भन्दाखेरि नेताको परिभाषा अहिले अलग्गै छ,
अलग्गै छ
परिवार हो,
परिवार हो। अनि अहिले कस्तो चल्दैछ रास्वपा?
राम्रो चलिरहेछ।
राम्रो चलिरहेछ। धरानको लागि के कस्तो भूमिकाहरू खेलिरहेको छ?
अब हामी यस्तो छ, हामीले बारम्बार भन्दै आएकै कुरा हो होइन।
हजुर।
यहाँ अलिकति गल्ती हुन खोजेको छ भने हामीले त्यहाँ सुझाव दिने हो होइन, जसअनुसार हामीले गर्ने कामै त्यही हो। र हाम्रो भागमा अब सबैजना मेयर साहबले गरेकै काम गर्नुपर्छ भन्ने पनि छैन। हाम्रो साथ समर्थन त हिजोको अभियानको क्रममा पनि थियो र यो पानी ल्याउने पार्क निर्माण कार्यमा मेरो योगदानहरू धेरै छन्।
हजुर।
म समय सधैँ दिनै पछि ढुङ्गा माटो बोक्न नसके तापनि, नभए तापनि मेरो योगदान यो पार्कमा धेरै छ र त्यसले गर्दाखेरि हाम्रो साथ सहयोग रहिरहन्छ।
हजुर।
अलिकति बिचमा कन्फ्लिक्ट आएको मात्रै हो, त्यस्तो केही पनि छैन
हजुर। हजुरको नाम त पुरा एउटा 10 रुपियाँ टिकटमा 10 रुपियाँकोमा जोडिएको थियो नि, एक पटक्क पुरै चर्चित थियो, हजुरको नाम ट्रेन्डिङमा थियो।
है।
हजुर, अहिले के छ त्यो विषय?
यस्तो छ, अब हामीले त्यो 10 रुपियाँको मुद्दा यसकारण चाहिँ मुद्दा उठाएको भन्दाखेरि पनि ध्यान आकर्षण किन गराएको भन्दाखेरि अहिले त्यो अब विशेष गरेर एक त हाइवेमा पार्किङ शुल्क उठाउनु हुँदैन भन्ने एउटा मापदण्ड छ, नियम कानुन छ। र पनि अब जनतालाई सुसूचित गरेर चाहिँ नगरपालिका मार्फतै उठाउन पाएदेखि चाहिँ अझ नगरकोष बलियो हुन्छ, हुने थियो। किन बेकारमा चाहिँ यो ठेक्कापट्टा लगाउने, अब ठेक्कापट्टाको सिस्टमलाई चाहिँ अन्त गरौँ भन्ने चाहिँ हाम्रो भनाइ हो है।
हजुर।
र यो कुरा विशेष गरेर मैले उठाएको पनि होइन, हाम्रो नगर कमिटीले उठाएको कुराहरू हुन्। अब म चाहिँ प्रदेशको भएकोले गर्दाखेरि यसमा मेरो सहभागिता चाहिँ केही पनि रहँदैन, तर सल्लाह सुझाव एउटा चाहिँ माथिल्लो कमिटीको भएकोले गर्दाखेरि मसँग माग्दाखेरि हामीले सल्लाह सुझाव कमिटीलाई दिने हो। र मैले नगरपालिका मेरो आफ्नो सञ्जाल मार्फत पनि त्यस्तो विरोध भन्दा पनि ध्यान आकर्षण गराएको थियो र त्यसलाई पनि अब साथीहरूले गलत तरिकाले मोटिभेसन गराएर चाहिँ भनौँ न अब व्याख्या गरियो।
हजुर।
जसरी अहिले यहाँनिर 10 रुपियाँ टिकट लिइराखेको अवस्था छ, माथि पनि 10 रुपियाँ टिकट लिनुहुन्छ होइन।
हजुर।
हामी त्यो 10 रुपियाँ टिकट दिनलाई एकदमै तयार छौँ, किन भन्दा त्यो सिधा नगरकोषमा जान्छ नि त होइन।
एकदमै हो। हजुर।
नगरकोषमा गयो नि त, 20 रुपियाँ लिउन् न, तर हाम्रो पैसा त कहाँ गयो त?
नगरकोषमा।
सिधै नगरकोषमा गयो। नगरकोषमा जानु भनेको नगरकोष बलियो हुनु हो।
हजुर।
नगरकोष बलियो भने शिक्षामा, स्वास्थ्यमा नगरले लगानी गर्न सकिन्छ, सक्छ होइन।
हजुर।
कर्मचारीलाई तलब दिन सकियो भनेको जस्तो कामहरू, विकासको कामहरू पनि लगानी गर्न सकियो, त्यो त धरानमै इन्भेस्ट भयो नि त। तर अब त्यो 10 रुपियाँ पनि त्यसरी नै उठाउन पाएदेखि त कमसेकम 10-15 हजार, 14 हजार जति उठ्छ त्यो पैसा त नगरमै आयो नि त, नगरकोषमा आयो।
हजुर।
त्यसो त्यो गराउनको लागि चाहिँ हामीले ध्यान आकर्षण गरे हो। यसमा चाहिँ हाम्रो त्यस्तो कटाक्ष पारेर चाहिँ या वा भन्ने खालको होइन, एउटा नर्मल एउटा जनताको आवाजलाई म पनि एउटा 16,606 मत लिएर आएको एउटा जनप्रतिनिधि भइसकेपछि जनताले अपेक्षा राख्छ होइन।
हजुर।
जनताको अपेक्षालाई हामीले चाहिँ नजरअन्दाज गर्ने भने भोलि जनताको सामु हामी किन जाने? हामीलाई पढ्दाखेरि तिमीहरू बोल्दैन भने तिमीहरूलाई हामीले त्यो एक दिनको मत किन दिने भन्ने प्रश्न गर्दा हामीले जवाफ के दिने?
एक्ज्याक्टली, हजुर।
त्यसले गर्दाखेरि हामीले त्यसलाई चाहिँ सुधार हुनुपर्छ, यति मात्रै हो। त्यो पैसा चाहिँ सिधै नगरकोषमा आउन पाएदेखि राम्रो हुन्थ्यो। धराने जनता 10 रुपियाँ मात्रै होइन, 100 रुपियाँ अहिले मैले मजाले तिरेर आएँ है, खुसी लाग्यो, गर्व लाग्यो।
हजुर।
किन भन्दाखेरि मेरो 10 रुपियाँ, मेरो 20 रुपियाँ नगरकोषमा जान्छ, म प्राउडली दिन्छु।
हजुर।
तर ठेक्कापट्टालाईमा त्यो पैसा जाँदाखेरि मैले जहाँ मैले स्कुटी राख्छु त्यहाँ पैसा लिन आउँछ, म सरी भाइ म दिन सक्दिनँ ल यो पैसा, सिधै भनिदिन्छु, म दिँदिनँ पनि।
हजुर। सिधै भन्नु। हजुरको
यति मात्रै हो।
अहिले पनि के छ भन्दाखेरि पहिले तपाईँ मेयर हर्क साम्पाङलाई यति सपोर्ट गर्नुहुन्थ्यो पहिले चुनावमा, अनि तर अहिले चाहिँ के गाईगुई बजारमा सुनिरहेछ भन्दाखेरि
हजुर। होइन, छैन, यसो बजारको हावा त जे पनि चल्छ नि होइन, जे पनि चल्छ, त्यस्तो होइन।
हजुर।
हिजो पनि एउटा मेयरभन्दा पनि अब एउटा अभियन्तालाई भाइ भनेर सम्बोधन गरेर हामीले साथ दिया हो।
हजुर।
त्यसले गर्दा अहिले पनि अभियानहरूमा हामी साथ समर्थन गरि नै राखेका छौँ।
हजुर।
तर त्यो अलिकति कन्फ्लिक्ट भ्रमको कारणले गर्दाखेरि अब त्यो कुराहरू बसेर समस्या समाधान गर्न सकिने अवस्था छ, त्यो त कुनै ठुलो कुरा होइन। यस्ता कुराहरूलाई हामी चिर्दै अगाडि बढ्नुपर्छ, किनभने उहाँ पनि धरानको लागि केही गर्छु भन्ने मान्छे एउटा सोच बोकेर अगाडि हिँडेको भने हामी पनि त्यही हो। त्यसले गर्दाखेरि चाहिँ मिलेर अगाडि बढ्नुपर्छ।
हजुर।
भ्रमित कुराहरूलाई धेरै प्रोत्साहन दिएर अगाडि बढ्न पनि हुँदैन। जुनसुकै पार्टी र दलबाट आए तापनि हामी धराने हौँ, हामी उहाँको जनता हौँ होइन।
हजुर। एकदम।
जनताले आफ्नो कुराहरू, आफ्नो माग र मुद्दाको कुराहरू, अभावहरू, समस्याहरू राख्ने अधिकार उहाँलाई छ। त्यसले गर्दाखेरि चाहिँ त्यति मात्रै हो, अरू नथिङ के पनि होइन।
हजुर, बोल्दा बोल्दै अस्ति एउटा भिडियोमा हजुरको भिडियो मिलियन्स गयो, मिलियन्स। कुन चाहिँ भन्दाखेरि यत्रो मेयर हर्क साम्पाङले आगो जुन पाइपमा लागिरहेछ नि, पुरा जङ्गल फडानी भइरहेछ, त्यहाँ चाहिँ शरिन तामाङ गएन, एउटा रुखलाई पानी हाल्न चाहिँ दमकलले बोलायो भन्ने किसिमको छ नि एउटा।
होइन, यस्तो छ।
हजुर।
अब त्यसमा चाहिँ के भन्दाखेरि अब कहाँ आगो लागेको हुन्छ मलाई थाहै हुँदैन हो।
हजुर।
म 1 नम्बर वडामा बसेको हुन्छु। अब फुत्तै निस्केर हिँड्ने कुरा पनि आउँदैन, कहाँ हो कहाँ कसरी आगो लागेको छ कसलाई त्यो भइरहेको अवस्था। अब म चाहिँ यस विषयमा मैले बारम्बार भनेर चाहिँ यसरी आगो स्ट्याटस पनि लेखिरहेछ, अहिले देशैभरि आग लागि भइरहेछ, तपाईँहरूले आगोलाई चाहिँ खेला चाहिँ नमान्नु, सानो झिल्कोले गर्दाखेरि हरेक सत्यानाश हुनसक्छ भनेर सूचना चाहिँ सर्वेक्षण गरिरहेको हुन्छ होइन।
हजुर।
अब यसले नै लगायो भनेर आरोप लगाउन त सकिँदैन होइन।
हजुर।
अब आगजनी कसले गरे हुन्छ कसले हुन्छ नदेखेको कुरालाई चाहिँ फलानाले लगायो भनेर आरोप प्रत्यारोप गरेर बस्न सकिँदैन। र अब हामीले सक्ने भनेको अब म अस्ति त्यो बेला चाहिँ बरा क्षेत्रमा गएको थिएँ एउटा सानो कामले, अनि म आउँदाखेरि चाहिँ पानी पनि पर्न लागिसकेको थियो।
हजुर।
अब पानी त्यो आगो कस्तो नि त्यो भित्रभित्रै आगो सल्किसकेको रहेछ कि, स्याउलाले दुई तिनचोटि हान्दा स्याउला त आगै बल्ने भयो, अनि त्यो कोइलाहरू झर्ने भयो।
हजुर।
अनि त्यो भएपछि त्यो खोक्रो भएको रुखमा आगो भित्रभित्रै लागेपछि त्यो अब यताउता पानी मगाऊ भने पनि पानी माग्ने ठाउँ पनि त्यहाँ थिएन पर्याप्त मात्रामा। अब लगभग म त कति बेरसम्म त एक्लै त्यहाँ कराइबसेको थिएँ क्या, कोही पनि छैन।
हजुर।
अनि दुईजना नानीहरू त्यो ट्रेनिङ गर्ने बच्चाहरू भाइहरूले 2 बोतल पानी बोकेर आउनुभयो, त्यो 1.5 लिटरको भयो। त्यो 2.5 लिटरको पानीले त्यो आगो के निभ्नु हुँदै भएन। अनि त्यो पछि ल भाइ के अरे दमकल बिना त हुँदैन। विशेष गरेर मैले त्यो आगो चाहिँ पूर्ण रूपमा ध्वस्त पार्नुको लागि दमकल किन बोलाएको भन्दाखेरि त्यो छेउमै चाहिँ तपाईँको बिजुलीको खम्बा थियो नि त, तार।
हजुर।
अब इनकेस त्यो ढलिहाल्यो भने त त्यहाँ करेन्ट लागेर मान्छे मर्ने सम्भावना हुन्छ, अथवा त्यो आगोले गर्दाखेरि जङ्गलै आगो लाग्ने सम्भावना हुन्छ।
हजुर।
अब कमसेकम दमकलको त्यो फोर्स आउन पायो भने त फोर्सले त पुरै भित्रभित्रको पुरै आगो निभाउँछ नि त।
हजुर।
अनि त्यसले गर्दाखेरि चाहिँ त्यो दमकल बोलाउनु पर्ने चाहिँ मेरो बाध्यता थियो।
ए, त्यो कुनै स्टन्टबाजी होइन?
है, के को स्टन्ट हो न, म जस्तो मान्छे, म नर्मल मान्छे हो, त्यस्तो स्टन्टबाजी होइन।
हजुर। स्टन्ट, हजुर।
मेरो चाहिँ यति हो, जिउँदो रुखमा एउटा ठाडो रुखमा यसरी चाहिँ आगो लगाउने कामहरू नगर्नुहोस् भन्ने एउटा मेरो चाहिँ जनचेतनामूलक एउटा भिडियो हो। त्यसलाई त्यो स्टन्ट के भन्ने हो र, त्यस्तो होइन।
स्टन्ट होइन, होइन?
होइन होइन, म एकदम साधारण मान्छे हो।
अहिले मलाई कसैले उहाँले भन्नुभएको छ कि एउटा प्रश्न सोधिदिनुहोस् न, तपाईँ इन्टरभ्यू लिन जाँदै हुनुहुन्छ भनेर। के चाहिँ भएको छ भन्दाखेरि मेयर हर्क साम्पाङलाई तपाईँले फेसबुकमा अनफ्रेन्ड गर्नुभएको छ। हुन त यो आफ्नो अधिकार हो, होइन?
होइन हो, यसमा मलाई हो, मैले गरेँ होइन, मैले लाइभमै भनेको छु, यसमा लुकाछुपी गरेको कुरा छैन, किनभने मैले गरेको छु।
आफ्नो अधिकार, आफ्नो चोइस हो, तर हजुर, तर तपाईँले गर्नु भएको छ, यसको मतलब हर्क साम्पाङलाई मन पर्दैन तपाईँ हो?
किन भन्दाखेरि होइन, मन पर्दैन भन्ने होइन, कतिपय कुराहरू भावनात्मक कुरा पनि हुन्छ।
हजुर।
म अलिकति भावुक मान्छे हो।
हजुर।
म त्यो राजनीतिक चाहिँ खिचातानी, राजनीतिक षड्यन्त्रलाई चाहिँ यो गरौँ ऊ गरौँ भन्ने मनमा इख लिएर बस्यो भए त म यहाँ आउने पनि थिएन होला।
हजुर। हजुर।
मेरो मनमा त्यो इख लिने काम त्यो मेरो आदत छैन।
हजुर।
मेरो मन दुखाइ यति हो कि कमसेकम बुझेर मात्र कुरा गरौँ न। म त छु त यहाँ, मेरो त्यो कुराहरू अब जस्तो तपाईँले कुरा उठाउनु भयो होइन, त्यो जुन दिन अब म त मेरो मिसेसको उपचारको लागि काठमाडौँ गएको थियो।
एक्ज्याक्टली। हजुर। हजुर।
अब रास्वपाको संलग्न नभए तापनि रास्वपाले गर्यो, जे पनि रास्वपाले गर्यो भन्ने खालको एउटा अरेको भरमा स्ट्याटस ठोक्नु उहाँ जतिको एउटा जनप्रतिनिधिलाई सुहाउँदो हुँदैन।
हजुर।
कमसेकम मेरो नम्बर उहाँसँग छ। शरिनजी, यो चाहिँ आन्दोलन जुन त्यो ट्र्याक्टरको आन्दोलन रहेछ, हामीलाई मलाई पनि थाहा थिएन।
हजुर।
मैले त अझ त्यो पछि मैले सञ्जालमा देखेँ, म हस्पिटलमा हुँदाखेरि मैले अझ पार्टीको भाइहरूलाई हेरेँ, तिमीहरूको उपस्थिति त्यहाँ एउटा तिमीहरूको टाउको देख्न नि मिल्दैन है भनेर मैले उनीहरूलाई चाहिँ पुरै सचेतै गराएको थिएँ।
हजुर।
किनभने भोलि सञ्जालमा अनावश्यक भ्रम सिर्जना हुन्छ, त्यसले गर्दा तपाईँहरू कोही पनि उपस्थित नहुनु होला त्यो आन्दोलनमा, हाम्रो कुनै पनि सहभागी हुँदैन, भोलि रास्वपाले गर्यो भन्ने खालको एउटा आरोप आउँछ, त्यसले गर्दा तपाईँहरूको उपस्थिति नहोस् भनेर मैले चाहिँ उहाँहरूलाई अझ पनि आगाह गराएको थिएँ, सचेत गराएको थिएँ।
हजुर।
अब पछि अब रास्वपाले गरायो भन्ने खालको कुराहरू आउँदाखेरि चाहिँ दुःख लाग्यो होइन।
हजुर।
कमसेकम मलाई भनेको भयो भने त मैले त स्पष्टीकरण दिन्थेँ नि त, शरिनजी के हो यो, तपाईँहरू हामी त मिलेर जानुपर्ने ठाउँमा यस्तो यस्तो भन्दाखेरि त मैले भन्थेँ होला। त्यो नितान्त एउटा व्यापारीहरूको चाहिँ आफ्नो चाहिँ एउटा गरी खाउँ भन्ने एउटा नैसर्गिक अधिकारको माग गरेको थियो। त्यसमा हाम्रो कुनै पनि संलग्न त्यो नभए तापनि हाम्रो संलग्न भयो भनेर चाहिँ एउटा सञ्जालमा चाहिँ अतिरञ्जित गरेको कारणले गर्दाखेरि चित्त दुख्यो, मैले अनफ्रेन्ड गरेँ हो, त्यति हो, अरू त्यस्तो केही पनि छैन।
हजुर। त्यति मात्रै हो, अरू अरू खास कुरा केही पनि छैन? उहाँलाई मन नपराउने त्यस्तो केही पनि छैन?
त्यस्तो होइन, त्यस्तो होइन। हामी अब कतिपय समस्याहरू लिएर फेरि म नगरपालिका जाँदैछु र जनताको आवाज समस्याहरूलाई सम्बोधन गर्नुपर्छ।
हजुर।
अहिले शिक्षा स्वास्थ्यहरू एकदमै कतिपय सुधार गर्नुपर्ने अवस्था छ। अहिले म त्यही शिक्षाको विषयमा नै छलफल गर्नलाई अब मैले अलिकति एउटा सानो एउटा प्रतिवेदन तयार गर्दैछु। त्यो प्रतिवेदन सुधार्नको लागि चाहिँ मेयर साहबलाई चाहिँ एउटा पत्र बुझाउने तयारी गरेको छ। अहिले म त्यसैमा हिँडेको छु।
धरानको लागि, धरानको विकासको लागि तपाईँ अत्यन्त संवेदनशील हुनुहुन्छ। अहिले यहाँ हजुर।
विकासको लागि मात्रै होइन, म हरेक कुरामा संवेदनशील भएर काम गर्ने मान्छे हो। मलाई दिएको जिम्मेवारीहरू म अति चाहिँ संवेदनशील भएर आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ भन्ने व्यक्ति हो।
हजुर।
धरानको हकमा चाहिँ
एउटा हजुर बोल्दा बोल्दा एउटा लाइभमा हजुरको यस्तो भ्युज गएको थियो त्यहाँ, अनि धेरैजनाले हेर्नु भएको थियो एउटा लाइभ।
म त यादै गर्दिनँ है, म त्यस्तो यादै गर्दिनँ, त्यस्तो यादै गर्दिनँ।
म हजुरको पुरै हेरिरहेको छु, पुरै फलो गरिरहेको हुन्छु। अनि त्यहाँ तपाईँले मन्जु भण्डारीलाई तपाईँले कल फोन नम्बर माग्नुभयो, डाइरेक्ट तपाईँले कल गर्नुभयो, यो भ्रष्टाचार भएको एडीमा भ्रष्टाचार भएको के हो 44 करोडको भनेर तपाईँले कुरा उठाउनु भएको थियो नि त्यो।
ए ए ए ए अँ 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 यस्तो छ, होइन, ठिक छ, ठिक छ, तपाईँले होइन होइन होइन, सम्झाउनु पर्दैन।
मलाई आज यो प्रश्न तपाईँलाई सम्झाउन मन लाग्यो, प्लिज केही भनिदिनु न यो विषयमा। हजुर।
यो कुरा कस्तो भन्दाखेरि त्यो भ्रष्टाचार मन्जुजीले नै गरेको हो भनेर भन्न खोजेको थिएन म, होइन, उहाँ यस्तो छ, अब त्यही हो, साथीहरू अलिकति चाँडो तात्तिन्छन् होइन, चाँडो तात्तिने हुँदाखेरि अलिकति काम बिग्रिन्छ, गलत म्यासेज जान्छ।
हजुर। तर उहाँ रिसाएर फोन काट्नु भएको थियो। हजुर। हजुर।
अब मलाई अब त्यहाँ धरान 4 को वडावासीहरूले त्यो बाटो एकदम तपाईँहरू मलाई अलिकति तपाईँहरूलाई पनि म भन्न मन लाग्छ, तपाईँहरूको मिडिया खालि पार्कतिर मात्रै नघुमोस्, कतिपय अवस्थामा धरानमा धेरै त्यस्तो समस्याहरू छ, त्यो समस्या केलाएर चाहिँ मेयर साहबलाई ध्यान आकर्षण गराउनु होला।
हजुर।
अब त्यहाँ धरान 4 को सडक अल्पत्र भएको वर्षौँ दिन भएको र अहिलेसम्म पनि कुनै पनि त्यो ठेक्का लिएका टेन्डर लिएका कम्पनीले काम नगरेपछि यति करोडमा 44 करोड कि कति करोडमा चाहिँ ठेक्का लिएको आज सडक अल्पत्र छ। यो चाहिँ मन्जु भण्डारीजीकै कार्यकालमा हो भन्ने खालको कुराहरू आइसकेपछि मैले त्यो प्रश्न सोध्न खोजेको थिएँ। जनताले चाहिँ उहाँहरूले चाहिँ यस्तो गर्यो, भ्रष्टाचार गर्यो भन्ने खालको कुराहरू गरिराख्दाखेरि जस्तो तपाईँले मलाई सोध्नुभयो नि, यस्तो यस्तो कुरा आएछ नि, 44 करोडको भ्रष्टाचार गर्यो भन्छ मन्जुजी, के हो भन्ने खालको कुरा सोध्नै भ्याएको थिएन।
हजुर।
अलिकति साथीहरू उग्र भइदिनु भयो, अलिक भडक्क भइदिनु भयो होइन, यस्तै छ।
हजुर। हजुर हजुर। अहिले धरानमा पानीको बिगबिगी छ, हाहाकार छ, केही समूहले भनिरहेछन्, 2-3 जना मान्छेले। तपाईँलाई कस्तो लाग्छ?
मैले त आफ्नो कमेन्ट पनि दिइराखेको छु।
हजुर।
पानी नभएको नै पानी छ र व्यवस्थापन र कर्मचारीमा बेमेलताको कारणले गर्दाखेरि पानी धरानमा निकै अभाव छ, अभाव भइरहेछ।
छ।
अहिले मलाई यो डाँडा घोपाको विशेष गरेर त्यो गरिब बस्तीहरूमा अहिले 3 महिना भएर पानी आएको छैन। मलाई पानी किनेर खान सक्ने अवस्था पनि छैन, के गरौँ शरिनजी, तपाईँ आइदिनुहोस् न भनेर भनेको थियो।
3 महिना?
म आज जाने भएको, म भ्याइनँ।
हजुर।
अब डाँडा घोपामा म एकचोटि भोलि जान्छु, त्यो कुरालाई पनि म मेयर साहबसँग कुरा राख्छु होइन। र पानी छ, मिलाएर दिने भने धेरै पहिला जस्तो पूर्ण रूपमा 1000 लिटरको पानी भर्नै नसके पनि कमसेकम 200-300 400-500 लिटरको पानी दामासाईको तरिकाले चाहिँ मिलाएर व्यवस्थापन गरेर कर्मचारीले दिन सक्यो, जान्यो, दियो भने खासै यो ठुलो अभाव होइन, ठुलो अभाव होइन।
ठुलो अभाव होइन।
र अर्को कुरा चाहिँ जुन हाम्रो चाहिँ जङ्गलमा भएको जुन पम्पहरू छ त्यो सबै सुधार गरेर चाहिँ यो समस्या आउनुभन्दा अगाडि नै त्यसलाई सुधार गरेर तयारी अवस्थामा राख्यो भने खासै त्यति अभाव चाहिँ छैन।
हजुरले यो ठुलो अभाव होइन भनिरहँदाखेरि मलाई एउटा शब्द आयो, यो किन चाहिँ मानिसहरूले अतिरञ्जित गरेको त?
हजुर, यस्तो छ, अतिरन्जिस भन्दा पनि पानी नभएको होइन, वितरणमा समस्या आएकोले गर्दा पानी नभएपछि त जनता त काकाकुल छ नि त, जनताले किनेर खाइरहेको छ कि पानी छ तर त्यो पानी वितरणमा समस्या छ क्या।
हजुर। हजुर। हजुर।
मैले भनेको तपाईँले बुझ्नु भएन।
हजुर। हजुर।
पानी छ तर वितरणमा समस्या किन आयो त?
वितरण प्रणाली नै मिस्टेक छ यहाँ।
प्रणालीमै मिस्टेक छ। अब तपाईँको 2 बजे पानी आउँछ भनेर मान्छे डिप्रेसनमा जाने बेला भइसक्यो।
एकदमै एकदमै। हजुर।
कहिले 2 बजे पानी आउँछ, 5 बजीसम्म पर्खेर गालामा हात लगाएर बस्नुपर्ने हुन्छ पानीको लागि, 2-4 जर्किन पानी भर्नको लागि।
हो।
पानी नभएको होइन, एउटा समय मिलाएर पानी दिउँ न, टाइम टेबल गरेर पानी दिउँ। 20वटा वडामा, कुनै ठुलो पनि होइन, 5वटा वडामा यो टाइम, 5वटा वडामा त्यो 4 टाइममा त पानी सकिन्छ त, दिएर आधा आधा घन्टा पानी दिए त सकिन्छ त।
हजुर। सकिन्छ, दिएर सकिन्छ, सकिन्छ।
अतिरन्जिस भने अब नभएपछि अतिरन्जिस त भन्ने मौका त पाइयो नि त, जनताले भन्न त पाइयो नि। चाहे अघि पनि मैले भने, चाहे राजनीतिक पार्टीले मान्छेले होस्, चाहे अन्य व्यक्ति साधारण होस्, त्यो जनता चाहिँ सबै मेयर साहबको जनता हो, जनता हो।
हजुर।
जनताले अभाव राख्न पाइन्छ।
हजुर।
त्यसले गर्दाखेरि अब अहिले पानी नभएको होइन, अहिले कोकाको पानी पनि आइरहेको छ, सबैतिरबाट पानीहरू ट्याङ्कीहरू सबै छ, तर व्यवस्थापनमा एकदमै फितलो भइरहेको छ।
हजुर। हजुर।
कति ठाउँमा त पानी चुहिरहेको छ, तपाईँ यो फुस्रे जाने बाटोमा त्यहाँनिर पम्पमा पानी चुहिरहेको छ, पानी एकदमै त्यो मिसयुज भइरहेको छ, त्यो सुधार हुन पर्यो।
हजुर। हजुर।
कति ठाउँमा पानी आएको आइगरेको छ, कति ठाउँमा पानी आएको छैन। कमसेकम कर्मचारीहरूलाई बोलाएर चाहिँ सबैलाई एउटा हौसला दिएर हुन्छ कि कसरी हुन्छ। हामीले कतिपय अवस्थामा कोरियन स्टाइलले चाहिँ ह भनेर पनि होइन, मायाले पनि सम्झाइ बुझाइ गरेर उनीहरूलाई चाहिँ बोलाएर चाहिँ भाइ के हो, तपाईँहरूले चाहिँ तपाईँहरूको विश्वासमा मैले खानेपानी छोडेको छु, जनताले यसरी पानीको अभाव देखाइरहेको छ, पानी टन्नै छ, पानी त टन्नै छ नि त, मेयर साहबले देखाइराख्नु भएको छ पानी, अनि त्यो पानी कहाँ जान्छ भनेर जनताले क्वेसन त गर्न पाइयो नि त।
हजुर। हजुर।
ट्याङ्कर त्यहाँ इनरुवाबाट तर त्यो तरको बाटोबाट पानी आउँदा त मलाई पनि मन दुख्छ। हिजोको दिनमा हामीले अभियान गर्दै गर्दाखेरि यो पानीको बिल नगरपालिकाले तिर्नुपर्छ भनेर हामी आवाज उठाउँथ्यौँ, हामीले अभियानको क्रममा त्यो भने हो।
हजुर।
अब यत्रो श्रमदानबाट आएको पानी आज कहाँ गएको छ त?
हजुर।
त्यो त
यही विषयलाई लिएर पूर्व मेयर र पूर्व उपमेयरले पनि एउटा डेडिकेसन बुझाउनु भएको छ नि मेयर हर्क साम्पाङलाई, यो विषयलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
हजुर, अब उहाँहरूले आफ्नो तरिकाले राख्ने अधिकार सबलाई डेलिगेसन अब राख्न पाइयो, हामीले पनि राख्न, सबैले राख्न पाउँछ नि त, राख्न पाइयो नि त। उहाँ अहिले मेयर हर्क साम्पाङ हुनुहुन्छ, मेयर हर्क साम्पाङलाई राखेको होइन, मेयर साहबलाई राखेको हो, समस्या सबैले राख्न पाइयो।
हजुर।
त्यसलाई पोजिटिभै लिनुपर्छ, सकारात्मकै लिएको छु मैले चाहिँ। तर त्यो अल्टिमेटम सही छ होइन, सही छ, किनभने यदि भ्रष्टाचार भएको छ भने भ्रष्टाचार भन्नु पर्यो, छानबिन हुनु पर्यो।
उहाँले 7 दिनको अल्टिमेटम दिनुभएको छ नि, जुन त्यो सही छ, छानबिन गर्नु पर्यो।
किनभने हिजो आन्दोलनको बेलामा त हामी हिँड्दै गर्दाखेरि जर्किनदेखि लिएर रितो गाग्री बोकेर हामी आन्दोलन गर्दाखेरि, तातो घाममा आन्दोलन गर्दाखेरि यहाँ भ्रष्टाचार भएको छ भनेर भनिसकेपछि त कि त भ्रष्टाचार भएको छ भने उपमेयर, पूर्व मेयर, उपमेयर ज्यूहरूले चाहिँ प्रतिवेदन बुझाइदिनु पर्यो। यहाँ यहाँ यस्तो भएको थियो, यति कति खर्च ल्याएको थियो, किन ल्याएको थियो, यहाँ यहाँ खर्च यति भएको थियो भने बताइदिनु। भएको छैन भने अब पानीको राजनीति नगरौँ क्या, होइन?
एकदमै हो।
अब शिक्षा स्वास्थ्यमा लगानी गरौँ क्या, मेहनत गरौँ शिक्षा स्वास्थ्यमा।
हजुर।
अहिले म कति स्कुलमा भिजिट गर्दै आएको छु, त्यो सरकारी स्कुलहरूको अवस्था यति दयनीय छ, यति दयनीय छ, अब ड्रेसै छैन बच्चाहरूको।
आम्मामा, हजुर। यो धरानमै कुन चाहिँ ठाउँमा यो?
धरानमै यहाँ छ, वडा नम्बर 11 मा छ।
हजुर। खोल्न मिल्छ कि मिल्दैन? हजुर।
यहाँनिर यो अमरहाटको स्कुल, अमरहाट जाने बाटोमा स्कुलमा पनि छ भन्दैछ। कतिपय स्कुलहरू मर्ज गर्नुपर्ने अवस्था छ। बिना काममा राज्य कोषको चाहिँ त्यो राज्य कोषको चाहिँ त्यो जुन आर्थिक बजेट थियो त्यो बिना काममा त्यो अब अन्यत्र गइरहेको छ।
आमामा। हजुर।
कतिपय ठाउँमा मर्ज गर्नुपर्ने स्कुलहरू मर्ज गर्नु पर्यो। अनि नपुग स्कुल, नपुग विद्यालयहरूमा टिचर पठाउनु पर्यो।
हजुर।
त्यही सम्बन्धी जानेको बुझेको विषय अन्तर्गतको विषय टिचरहरू पठाउनु पर्यो। त्यो पुगाएको छैन, त्यो छ क्या।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ अति कतिपय कुराहरूलाई चाहिँ अतिरन्जिस गर्नु हुँदैन। सबैजनाले धरानकै हकहितको लागि काम गरे हुन्छ, बोल्या हुन्छ, काम गरे हुन्छ। यसले के लेखेको होला, कतै यता समस्या छ कि छैन, यता पो समस्या देखेको छ कि भन्ने कुराहरू पनि अलिकति मनन गर्नुपर्छ। त्यति गरिदियो भने केही पनि छैन, प्रब्लम छ, समस्या छैन।
एउटा प्रश्न, रास्वपाको के छ प्लानिङ यो धरानको यो पानीको समस्यामा के छ त्यस्तो प्लानिङहरू?
अब हाम्रो प्लानिङ भनेको चाहिँ अब पहिला मैले चाहिँ विशेष गरेर अब आउने अबको दिनमा के हुन्छ कसो हुन्छ होइन, तर हामीले चाहिँ बारम्बार के भन्छ, अहिले तत्कालको लागि चाहिँ पानी नपुग्ने होइन, पुग्छ। भएका पम्प जुन छन्, जङ्गलमा भएका पम्पहरू, बोरिङहरू जति त्यसलाई सुधार गरेर अगाडि बढाऊँ, पानीलाई सुधार गरेर त्यही पानीलाई चाहिँ व्यवस्थापन गरेर अगाडि बढाउन सक्यो भने पानी धरानमा टन्नै छ। त्यो पानीलाई राजनीतिकरण गरिएको छ, त्यसलाई चाहिँ अन्त हुनुपर्छ भन्ने नै छ। तर पानी ठुलो कुरा होइन, पानी व्यवस्थापन गर्यो भने पुग्छ। अब पानीको लागि चाहिँ ठुलो कुरा राजनीति नगरौँ भन्ने हो।
हजुर। अरू पानी बाहेक तपाईँको के छ प्लानिङ धरानको लागि?
हाम्रो त अहिले त विशेष गरेर धरानको हकमा त अब यही पीडितहरू, अब विशेष गरेर आर्थिक हिनामिना, वैदेशिक रोजगारमा ठगिएकाहरूको समस्याहरू धेरै छन् यहाँनिर। विशेष आर्थिक हिनामिना एकदमै छ धरानमा, विशेष समस्या भने त्यो छ। र दोस्रो भनेको चाहिँ लागु औषध जुन छ, लागु औषध यति जटिल छ, जतिसुकै अब मेयर साहबको अहिले यत्रो अभियानहरू भइसकेको छ, तर पनि त्यो अभियानले पनि चाहिँ अलिकति नछोएको भन्दाखेरि पनि अब त्यसलाई व्यवस्था इफेक्टिभ भइरहेको छैन।
हो, यो त एकदमै हो। इफेक्टिभ नभएको कि?
अनि अब त्यसले गर्दाखेरि चाहिँ अब लागु औषधमा फँसेका युवाहरूलाई स्वरोजगार स्वपहिचान बनाउनुको लागि उनीहरूलाई अलिकति सिपमूलक तालिम दिन सक्यो भने, उनीहरूलाई आउटी कुरा अन्य कुरामा चाहिँ उनीहरूलाई इन्भल्भ गराएर चाहिँ खेलकुददेखि लिएर सिपमूलक तालिम दिएर उनीहरूलाई इन्भल्भ गराउन सक्यो भने अबको 6 महिना उनीहरूले केही न, जसरी अहिले बाल्यले रोजगारको एउटा चाहिँ प्रावधान ल्याएको छ, कार्यक्रम लिएर आउनुभएको छ, त्यस्तै गरेर एउटा यो चाहिँ कुलतमा फँसेका दुर्व्यसनी नानी बाबुहरूलाई चाहिँ त्यसमा हामीले चाहिँ इन्भल्भ गरायो भने पक्कै पनि तिनीहरू त्यहाँबाट मुक्त हुन्छ कि भन्ने जस्तो छ।
हजुर। हजुर।
अब त्यसमा पनि हामी चाहिँ काम गर्ने तयारीमा छौँ अहिलेको हकमा चाहिँ। अब धेरै ठुलो के कुरा गर्ने, अब काम गर्दै गएपछि यो गरौँ न, यो गऱ्यो त्यो गऱ्यो भनौँला, तर अहिले चाहिँ विशेष गरेर चाहिँ अब शिक्षामै काम गरिरहेको छु मैले।
हजुर। अब जाँदा जाँदै एउटा प्रश्न, अन्त्यमा मेयर हर्क साम्पाङलाई के छ सन्देश तपाईँकोबाट?
हजुर।
प्लिज।
मेयर हर्क साम्पाङलाई धेरै ठुलो सन्देश पनि छैन, बस यति हो, जनताको माग र मुद्दालाई सम्बोधन गरिदिनुहोस्। उनीहरू जुनसुकै तह र तब्काबाट आए पनि तपाईँको जनता हो, जनताले माग राख्न पाइयो, नरम भएर उहाँहरूको आवाजहरू समस्याहरूलाई बुझिदिनुहोस्। तपाईँले गर्नुभएको, तपाईँ गर्न नगर्ने मान्छे होइन, तपाईँ एकदमै मेहनती मान्छे हो, मेहनती मान्छे हो, म एकदमै सम्मान गर्छु। एकरो यसरी 2 वर्षदेखि एकरो एउटै काममा लागि राख्नु not a joke होइन, तर त्यो सँगसँगै आफू अलिकति जनप्रतिनिधि भएकोले गर्दाखेरि संयमता र धैर्यता पनि अप्नाउनुपर्छ। आक्रोश अलि आक्रामक भएर चिल्लो कुरा गर्नुपर्छ भन्न खोजेको होइन, तर जनप्रतिनिधि भएपछि अलिकति चाहिँ संयमता अपनाएर अलिकति आफ्नो कुराहरू राख्ने मौका जनताले पाएदेखि दिएदेखि चाहिँ अलिकति हुन्छ जस्तो मलाई लाग्छ होइन। जोसुकै जुनसुकै राजनीतिक पार्टीबाट आए तापनि उहाँकै जनता हो होइन, त्यति चाहिँ गरिदिनु भयो र चाहिँ अब उठेका कुराहरूलाई चाहिँ अलिकति मनन गरौँ होइन।
हजुर।
अब हामी सामाजिक सञ्जालमा यस्तो नभइदिएदेखि हुन्थ्यो भन्ने छ, जुन अहिले अब तत्कालै अहिले मेयर साहबले सोच्दै हुनुहुन्छ 50 रुपियाँ चाहिँ पानीमा शुल्क बढाउँ कि भन्दै हुनुहुन्छ, त्यो शुल्क नबढाइदिनु हुन म एकदमै अनुरोध गर्न चाहन्छु।
पानीमा बढाउने।
किनभने धरानमा सबै वैदेशिक रोजगारमा गएका परिवार मात्रै छैन, सबै लाहुरे मात्रै छैनन्, अधिकांश सुकुम्बासीहरू पनि छन्, गरिब विपन्न परिवारहरू पनि छन्, होइन? त्यसले गर्दाखेरि उनीहरूले सर्वसुलभ तरिकाले पानी खाने बाटो चाहिँ बनाइदिनुहोस्, तर यो पानीमा चाहिँ शुल्क नबढाइदिनु हुन, नसोचिदिनु हुन, बढाउन नसोचिदिनु हुन पनि म एकदम अनुरोध गर्न चाहन्छु।